नमस्कार, एपी टक टाइममा हार्दिक स्वागत छ। म निराजन भण्डारी। 8 जना सुरक्षाकर्मी र एक नाबालक गरी 9 जनाको ज्यान जाने गरी 2072 भदौ 7 गते भएको टीकापुर हत्याकाण्डको फैसला भएको छ। 3.5 वर्षदेखि सुनुवाई समेत नभएको टीकापुर हत्याकाण्डमा जिल्ला अदालतले सांसद रेशमलाल चौधरीसहित 11 जनालाई जन्मकैद र 16 जनालाई 3 वर्ष जेल सजाय तोकेको छ भने 3 जनालाई भने सफाई दिएको छ। जिल्ला अदालत कैलालीका न्यायाधीश परशुराम भट्टराईको एकल इजलासले गरेको यो निर्णयसँगै यतिखेर राजपा आक्रोशित बनेको छ। हिजो मात्रै पत्रकार सम्मेलन गरेर राजपाले यो निर्णयको विरोध गर्ने र आन्दोलन गर्ने समेत बताइसकेको छ। अब राजपाले के गर्छ? यो घटनाले देशको समग्र राजनैतिक अवस्थामा कस्तो असर पार्न सक्छ? यी विविध विषयमा आज हामी कुराकानी गर्दैछौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ राजपा अध्यक्ष मण्डलका एकजना सदस्य अनिल कुमार झा। स्वागत छ झाजी।
धन्यवाद निराजनजी।
आराम हुनुहुन्छ?
ठिकै छु।
हिजो अदालतको निर्णय आयो, निर्णयप्रति राजपाको असन्तुष्टि देखियो र आन्दोलन गर्ने भन्ने प्रकारको कुरा पनि पत्रकार माझ हिजै आइसकेको छ। वास्तवमा तपाईँहरू अदालतको यो निर्णयप्रति किन आपत्ति जनाइरहनु भएको छ?
नेपालको संविधानमा र कानुनमा न्याय सम्पादन सम्बन्धी जुन व्यवस्था छ त्यसमा तल्लो अदालतले गरेको फैसला निर्णय मा चित्त बुझेन भने त्योभन्दा माथिल्लो अदालतमा जाने व्यवस्था गरिएको छ। त्यसैले जिल्ला अदालतले जे निर्णय गर्यो त्यसमाथि चित्त दुखाउने ठाउँ बाँकी रहन्छ र त्यसको उच्च अदालतमा अपिल गर्ने अधिकार बाँकी रहन्छ। हामीले हाम्रो प्रेस विज्ञप्ति मार्फत जे कुरा सार्वजनिक गरेका छौँ त्यही राजपाको आधिकारिक लाइन हो। अब कोही पदाधिकारीले, कोही सदस्यले, कोही व्यक्तिले तलमाथि बोल्नुभएको छ भने त्यो उहाँहरूको व्यक्तिगत विचार होला। राजपाको आधिकारिक विचार भनेको अदालतको यो फैसलाले राजपा मर्माहत र दुखी छ भन्ने मात्रै भनिएको छ, स्तब्ध छ मात्रै भनिएको छ। त्यो बाहेक हामीले केही भनेका छैनौँ। किनभने
भनेपछि तपाईँले यो कुरा भनिरहँदा राजपा अध्यक्ष मण्डलकै केही सदस्यले अब आँधीबेरी नै आउँछ, अब राष्ट्रिय विद्रोह हुन्छ भन्ने प्रकारको अभिव्यक्ति जुन हिजो दिइरहनु भएको छ मिडियाहरूमा, त्यो चाहिँ आधिकारिक होइन भन्न खोज्नु भएको हो तपाईँले?
होइन, मलाई लाग्छ AP1मा राजपाको प्रेस विज्ञप्ति अलरेडी आइसकेको होला। आइसकेको छैन भने त्यो मगाउँदा हुन्छ, मसँग छ, म दिन सक्छु।
होइन, त्यो त आएर हिजोदेखि हामीले समाचारमा त्यो देखाइ पनि रहेका छौँ।
त्यसैले अब जे छ आधिकारिक कुरा त्यही हो। अब बोल्ने क्रममा मैले नै अहिले इन्टरभ्यू दिन्छु, यहाँले कति मिनटको होला, अब त्यसमा कुनै शब्द तलमाथि हुनसक्छ, तर पार्टीको आधिकारिक धारणा भनेको आधिकारिक विज्ञप्ति जो पार्टीको लेटर प्याडमा छाप मोहर हस्ताक्षर गरेर आएको छ त्यही छ, त्यसैलाई आधिकारिक मानिनु पर्दछ र त्यसैले आधिकारिक मानौँ भन्ने मेरो आग्रह हो।
भनेपछि हिजोदेखि राजपा आक्रोशित भयो, राजपा अब आन्दोलनमा आउँछ भन्ने प्रकारका जुन कुराहरू आइरहेका छन्, खासै त्यस्तो भइसकेको आधिकारिक निर्णय त्यो होइन भनेर बुझे भयो हामीले।
जे प्रेस विज्ञप्तिमा छ त्यो माइनेट,
मर्माहत मात्र हुनुभएको छ तपाईँहरू, त्यस्तो प्रकारको कुनै निर्णय भएको छैन।
जे विज्ञप्तिमा छ त्यही माइनेटमा छ, एक शब्द एक अक्षर पनि तलमाथि छैन। त्यसैले राजपाको आधिकारिक कुरा त्यही हो। अब स्वाभाविक रूपले एउटा सांसद जो त्यो ठाउँमा हुन पनि थिएन, उनीमाथि जन्मकैदको सजाय हुँदा पार्टीलाई तकलिफ हुनु, आक्रोश हुनु, रिस हुनु त्यो मानवीय र मानवजन्य, किनभने पार्टीमा मान्छेहरू नै हुन्छन्, ढुङ्गा वा कुनै के भन्छ पदार्थ त हुँदैन, जीवित प्राणी छौँ हामी। त्यसैले कुनै पनि घटनाक्रमले मान्छेलाई आक्रोशित तुल्याउने, दुखित तुल्याउने, रिसाउने, होइन, तकलिफ गर्ने, जाइ लाग्ने कुरा हुनसक्छ मनमा। तर पार्टीको आधिकारिक लाइन भनेको जे विज्ञप्तिमा छ, हामी स्तब्ध छौँ, हामी मर्माहत छौँ, हामी दुखी छौँ, हामीलाई अत्यन्तै के भन्छ चिन्तित तुल्याएको छ, यही कुराहरू हामीले भन्नुपर्दछ। किनभने हामी विधिको शासन मान्दछौँ, चाहे त्यो विधि को प्रयोगकर्ताहरूले जतिसुकै अन्याय किन नगरून्।
अब तपाईँले भन्नुभयो विधिको शासन हामी मान्दछौँ भनेपछि त सबै कुराहरूको जवाफ नै त्यहाँ आइहाल्यो।
हो
अदालतले गरेको निर्णय नै अब विधिको शासन अन्तर्गत हो।
हो,
अब रेशम चौधरीलाई जन्मकैदको सजाय सुनाइएको छ।
छ,
अब उनी जन्मकैदको लागि अब सायद जान्छन्, कहाँ तोकिन्छ त्यहाँ उनी त्यो सजाय भोग्छन् उनी छन्।
अलरेडी जेलमा छन् उनी।
अब यहाँबाट फेरि कतै लगिएला, त्यो आदेश होला, त्यो आफ्नो ठाउँमा छ।
ठिक छ, त्यो त एउटा व्यवस्था
त्यो सबै चिजहरू तपाईँहरूलाई मा आपत्ति छैन, तपाईँहरूलाई खेद छ, दुःख छ, अलिकति हुन नपर्ने घटना भयो कि भन्ने कुरा मात्रै हो।
होइन। आपत्ति निराजनजी, आपत्ति भनेको त अब उच्च अदालत त्योभन्दा माथिल्लो अदालतमा जाने उसको अधिकार छँदैछ, त्यो त्यसमा जान्छन् र त्यसको कानुनी लडाइँ हुन्छ, त्यसमा हामी थाकिसकेका छैनौँ र मलाई लाग्छ रेशमजी र उहाँ लगायतका जसको पक्षमा त्यो फैसला गरिएन उहाँहरू पनि हुनुहुन्न होला र उहाँहरू जाने अधिकार पनि उहाँहरूकै हो, पार्टीको होइन, व्यक्तिको हुन्छ।
तपाईँहरूले विधिको शासन त मान्नुहुन्छ, त्यो त छँदैछ, त्यो त कानुनमै व्यवस्था भएको कुरा हो नि।
त्यसैले उहाँहरू जानु होला भन्ने मलाई लाग्छ र त्यो जानु पर्दछ भन्ने म यहीँबाट पनि सल्लाह दिन्छु, किनभने त्यो न्याय भएको छैन, त्यहाँ अन्याय भएको छ। मान्ने कुरा एउटा हुन्छ, तर अब आफू जहाँ छैन त्यसमा
अनि अन्याय भएको छ भन्ने कुरा त कसरी भनिन्छ? जस्तो तपाईँले भनिरहनु भएको छ विधिको शासन मान्नुहुन्छ, अदालतले निर्णय गर्छ, अदालतले गरेको निर्णयलाई अन्याय अथवा त्यो त अब सबै प्रमाण जुटाएर गर्नुभएको होला, पछि पुनरावेदनले त्यसलाई उल्ट्यायो भने अन्याय भएको कुरा त्यहाँ पुष्टि होला।
तपाईँलाई नि राजनजी म बताउँछु होइन, बताउँछु यहाँलाई। अब म त विधिको विद्यार्थी होइन, म त गणितको विद्यार्थी हो, तर मैले हिजो मात्रै अब यही सन्दर्भमा हामीले कन्सल्टेसन पनि गऱ्यौँ, किनभने अब यहाँहरूले सोध्नुहुन्छ, बोल्नुपर्छ, फेरि भोलि अदालतको मानहानिको मुद्दा लाग्ला भन्ने कुरा हुन्छ नि त। मैले बुझेअनुसार जस्तो कि मैले न्याय पाएँ भनेर माथिल्लो अदालतमा जानै पाइँदैन, म माथि तल्लो अदालतले अन्याय गर्यो, अब मुद्दाको सबै अङ्ग हेरेन, त्यसले अन्याय भएकोले यो अदालतबाट न्याय पाऊँ भनेर लेख्ने नै हो त्यहाँ, त्यो सिस्टम छ। न्याय भयो भने त सकिगयो नि, त्यसैले त्यस अर्थमा अन्याय भन्न पाउने छुट हुन्छ।
त्यस अर्थमा
सर्वोच्च अदालतले निर्णय गरेपछि अन्याय भन्न पाइँदैन भनेर सुनिन्छ। अब मलाई विधिको कुरा त धेरै थाहा छैन, मान्नुपर्छ डेमोक्रेटिक मान्छे हामी। म व्यक्तिगत रूपमै 46को आन्दोलनमा र 62 63मा लोकतन्त्रको लागि जेल गएको, थुना गएको व्यक्ति पनि हो। त्यसैले अब हामीले नै कानुनी राज्य, प्रेस स्वतन्त्रता यी चिजहरू हामीले नै स्थापित गर्नका लागि रगत पसिना बगाएकै हो। त्यसैले तल्लो अदालतले गरेको निर्णयमा हामीसँग अन्याय भयो, हाम्रो मान्छेमाथि अन्याय भयो भनेर माथिल्लो अदालतमा जाने अधिकार छ भन्ने कुरा हिजो मात्रै न्यायसँग सम्बन्धित हाम्रा अधिवक्ताहरूले, वकिलहरूले, वरिष्ठहरूले भन्नुभयो। त्यो नलेखिकन त न्याय पाएँ अब आएको भनेर त भन्नै पाइएन नि। अन्याय भयो, सबै न्यायाधीशको आँखा सबै मुद्दाको सबै अङ्गमा परेन सकेन, त्यसैले त्यसलाई राम्ररी हेरी पाऊँ भन्ने कुरा भन्ने नै हो।
ठिक छ, अब यो कुरा भइ नै हाल्यो। अब रेशम चौधरी लगायत जो 11 जना हुनुहुन्छ।
जे होस्, समग्रमा हाम्रो सांसदलाई जन्मकैदको सजाय सुनाइएपछि हामी त्यहाँ ब्यान्ड बाजा बजाउने खुसी हुने त कुरै हुँदैन, यो कुरा त स्वाभाविक हुन्छ।
अवश्य।
अरू कसैको भएको भए पनि यही कुरा गर्थ्यो, त्यसैले यसलाई यो रूपमा लिउँ। यो विषयमा मलाई लाग्छ योभन्दा बढी भनिरहनु आवश्यक हुँदैन।
ओके, अब हिजै त्यो निर्णय आयो अदालतबाट र हिजो नै तपाईँहरूको पार्टीले वर्तमान सरकारलाई दिएको समर्थन पनि फिर्ता लिनुभयो। यो संयोग हो अथवा त्यो अदालतको निर्णयप्रति क्षणभरमै आएको एक प्रकारको आवेग र अब फिर्ता लिइदिइहालौँ त भन्ने हो? यो एउटा संयोगको रूपमा लिने कि अरू केही छ यसभित्र?
हिजो मात्रै म जनकपुरबाट आएँ। जहाजमा बसिरहँदा त्यहाँ पत्रिका पढ्दाखेरि मलाई याद थिएन डेट ठ्याक्कै, फाल्गुन 27 गते केपी शर्मा ओली नेतृत्वको सरकारले विश्वासको मत सदनमा लिएको भन्ने कुरा त्यहाँ लेखिएको थियो त्यो पत्रिकामा। यदि त्यो सत्य हो भने अब ठ्याक्कै आज 23 गते, हिजो 22 गते थियो, एक वर्ष पुग्न पुग उहाँ प्रधानमन्त्री भएको त एक वर्षभन्दा बढी भइसक्यो, तर विश्वासको मत लिएको पनि एक वर्ष पुग्न 4 दिन मात्रै बाँकी थियो। हामी यो एक वर्षभित्रमा उहाँसँग 4-5 चोटि भेट्यौँ। पछिल्लो समयमा महेन्द्र यादव संयोजक भइसके पछाडि उहाँकोमा धेरै पटक फोन गरियो, धेरै पटक समय मागियो, उहाँले समय पनि दिनु भएन। यही बिचमा राजपाको यो जनकपुरमा, विराटनगरमा, भैरवामा र नेपालगञ्जमा 8 दिनसम्म खास खास जिल्लाका साथीहरूलाई बोलाएर कम सङ्ख्यामा एकदमै नेतृत्व तहको केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्य अनि जिल्ला अध्यक्ष मण्डलको सदस्यहरू अनि सांसद, प्रदेशसभा सदस्य, मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, जिल्ला समन्वय समितिको सभापति, उपसभापति यतिलाई बोलाएर एकदमै सानो समूहमा हामी जनकपुरमा 4 दिनसम्म 8 जिल्ला र अलिक धेरै सङ्ख्या भएकोले बाँकी ठाउँमा एक एक दिन 3 जिल्लाको, 2 जिल्लाको, 4 जिल्लाको गरेर बस्यौँ। त्यसमा सबैको निष्कर्ष थियो केपी शर्मा ओली नेतृत्वको सरकारले एक वर्षमा केही पनि गरेन, हामीले समर्थन जारी राख्यौँ भने यसले राजपामा स्खलन सुरु हुन्छ, यो कुनै पनि हालतमा यो जारी राख्नु हुँदैन, एक वर्षसम्म समर्थन गरियो, यसको के उपलब्धि हो भनेर प्रश्न आएको थियो। 22 गतेबाट अर्थात् हिजोबाट हामीले त्यो 4 ठाउँमा 8 दिनसम्म गरेको अन्तर्क्रियाको बारेमा एउटा निष्कर्ष अध्यक्ष मण्डलले सुनिसकेपछि हामी 6 जना त्यहाँ एकदम सुन्यौँ। त्यहाँ हामी बोल्दै बोलेनौँ, ओपनिङ बाहेक केही बोलेनौँ त्यो 8 दिनको बैठकमा। मलाई लाग्छ म्याक्सिमम् 10 मिनट्स हामीले लियौँ, बाँकी दिनभरिको समय उहाँहरूले लिनुभयो, खालि हामी सुन्यौँ।
सहभागीहरूले
अनि त्यो सुनेको कुराहरू नोट पनि गऱ्यौँ। अनि त्यो 4वटा डायरी मैले नोट गरेको छु। त्यो सबैलाई कम्पाइल गरेर उहाँहरूको विचारलाई कसरी पार्टीले संश्लेषण गरेर राजपालाई अगाडि लान्छ भन्ने हाम्रो सल्लाह हुनका लागि हिजोबाट हामी बसेका थियौँ। अब हिजो नै संजोगवश एउटा फैसला आयो। यो हामी आकस्मिक बैठक बसेको होइन, यो 10 दिन पहिले 12 गते तय गरिएको बैठक 22 गते बस्ने भनेर, किनभने त्यो दिनसम्ममा यो 4 ठाउँको सकिन्छ,
भनेपछि हिजै फैसला आउनु र 22 गते बस्ने भनेर पहिल्यै तय हुने एउटा संयोग मात्रै हो।
संयोग मात्रै हो। अब त्यहाँ बसिसके पछाडि
यदि हिजो अदालतबाट त्यो फैसला नभएको भए पनि हिजो राजपाले फिर्ता लिन्थ्यो समर्थन,
लिन सक्थ्यो, हुन सक्थ्यो, हिजो नलिएको भए आज लिन्थ्यो वा भोलि लिन्थ्यो वा पर्सि लिन्थ्यो।
सक्थ्यो मात्रै।
त्यो बैठक त 3-4 दिन
मतलब अदालतको फैसलाले थप टेवा चाहिँ पुर्यायो।
अदालतको फैसलाले के मात्रै पुर्यायो भने यो 2-3 दिन पछाडि पनि लिने समर्थन फिर्ता हिजै लिनुपर्ने स्थिति भयो। स्वाभाविक रूपले कैलालीको जनता, कैलालीको हाम्रो कार्यकर्तालाई त हिजो त भयङ्कर आक्रोश थियो, तकलिफ पनि थियो। त्यसैले अब पर्सि गर्ने काम आजै किन नगरिहाल्यौँ भनेर स्वाभाविक रूपले त्यो यो अदालतको फैसलाले के गर्यो भने यसलाई एसपीडाइट मात्रै गर्यो, त्यो भन्न सकिन्छ।
अब एक वर्षको सरकारको काम प्रति चित्त नबुझेर समर्थन फिर्ता लिएको भन्ने जुन कुरा छ, अब यो त एउटा कुरा हो। सरकारको तर्फ सरकारलाई चारैतिरबाट अहिले सरकार असफल भयो, सरकारले आशातीत काम गर्न सकेन भन्ने प्रकारको त्यो कुरा आइरहेको छ।
होइन, तपाईँले भन्नुभन्दा पहिले निराजनजी म एक लाइन थप तपाईँले बताइदिउँ। जस्तो हिजो म आएको कुरा त मानौ अचानक बैठक बस्नुपर्ने भयो र आयो भने हुन्छ, जहाजको टिकट त 2-4 घन्टा पहिले काटिन्छ। अस्ति नै 11 बजे राति मेरो टिकट 11 बजे राति टिकट काटेको, किनभने राजेनजी अस्ति नै आइहाल्नुभयो, आज म पनि जानु छ फेरि त्यही जहाजमा, अनि राजेनजी पनि जानुहुन्छ, अरू साथी पनि जानु होला, किनभने मलेठ घटनाको आज फेरि पनि वार्षिक दिन छ, शहीदहरूलाई सम्झने त्यहाँ कार्यक्रम आयोजित छ। अब हिजो आउने अनिल झा आज फेरि मलेठ किन जान्थ्यो? किनभने हिजो यहाँ कार्यक्रम तय थियो। अब 4 दिन बस्न नसके पनि एक दिन बसेर मलेठ गएर फेरि फर्किने। अब आज जनकपुर नगरपालिकाको हाम्रो मेयरको परिवारमा एउटा कार्यक्रम पनि छ। अब राजेनजी त्यहाँबाट सांसद हुनुहुन्छ, तर उहाँ अस्ति यहाँ आउनुभयो भनेपछि यो अस्ति किन आउनुभयो भने हिजोको नियमित बैठकमा भाग लिन आउनुभयो, हामी पनि आयौँ।
ओके,
तर अब त्यसैले यो हाम्रो अनियमित बैठक होइन वा आकस्मिक बैठक पनि होइन।
ओके, यो कुरा, यो विषय प्रश्न भयो।
हो।
अब सरकारले दिएको समर्थन फिर्ताको विषयमा म त्यो विषयमा जाँदै थिएँ। अब सरकार आशा गरिएअनुसार सफल हुन सकेन, सरकारको काम त्यति प्रभावकारी भएन, सरकारको अर्धवार्षिक बजेटको समीक्षा पनि आयो 2 दिन अगाडि, त्यो पनि चित्तबुद्धि देखिएन, त्यो सबै आफ्नो ठाउँमा छ। तर त्यति हुँदाहुँदै पनि राजपाले सरकारलाई समर्थन दिँदा वर्तमान सरकारसँग केही सिन अनसिन सम्झौता मौखिक अथवा लिखित अथवा यो प्रकारको हाम्रो माग छ, हामी यस कारणले समर्थन गर्छौँ तपाईँलाई भन्ने त्यो कुरा त भएको थियो होला नि। त्यो कुरा पनि पुरा नहुनु पनि एउटा कारण होला नि त यो फिर्ता लिनुको पछाडि।
जुन दिन राजपा केपी ओलीज्यूलाई समर्थन गर्ने प्रधानमन्त्रीमा भन्ने कुरा थियो, त्यो दिन फोरमको के निर्णय आउँछ भन्ने हामीले थाहा थिएन। हामीले किन समर्थन गऱ्यौँ भने दुईटा कम्युनिस्ट पार्टी, अब त एउटै छ, माओवादी र एमाले, मिलेर जति मत हुन्छ संसदको समर्थन हुन्छ, त्यसमा राजपाको मात्रै समर्थन जुट्यो भने 2/3 पुग्छ र संविधान संशोधनको लागि 2/3 चाहिन्छ। हामीले समर्थन गर्यौँ भने 2/3 पुग्छ। अब फोरमले समर्थन गर्यो भने थप 2/3मा अब 10-5 जना सांसद विदेशतिर भ्रमण गरिरहेको बेलामा पनि भोटिङ भयो भने पुग्छ।
हो हो हो।
त्यसैले प्रबल प्रचण्ड बहुमत हुन्छ 2/3मा पनि, र हाम्रा थाती रहेका संविधान संशोधनका एजेन्डाहरू सम्बोधन गरिन्छ कि भन्ने हाम्रो अपेक्षा थियो। किनभने हाम्रो त्यो अपेक्षा पुरा नभएसम्म मधेस आन्दोलन अधुरो रहन्छ भन्ने कुरा हामीले लागिरहेको थियो। हामी पनि चाहन्छौँ यो देशमा शान्ति समृद्धिको कुरा अगाडि बढोस्, तर त्यसको लागि अधिकार र पहिचानको कुरा कन्क्लुड हुनुपर्छ, त्यो पनि हाम्रो सँगै मान्यता छ। त्यसैले अधिकार र पहिचानको कुरा कन्क्लुड नभएसम्म यो देशमा शान्ति र समृद्धि सम्भव छैन। त्यो कुरा राजपाको ठहर हो, निष्कर्ष हो, बुझाइ हो, ऱ्याङ्क एन्ड फाइलको सिङ्गो साधारण सदस्यदेखि लिएर हाम्रो अध्यक्ष मण्डलसम्म। त्यसर्थ हामी चाहन्थ्यौँ
मुख्य कुरा चाहिँ भन्दाखेरि संविधान संशोधनको विषयको कारणले तपाईँहरूले समर्थन गर्नुभएको थियो।
संविधान संशोधनको लागि नै हो। त्यसमा मलाई अनिल कुमार झालाई प्राप्त जानकारी अनुसार त्यस्तो कुनै डिल भएको थिएन।
कम्युनिस्ट पार्टीसँग सहज होला भने हाम्रो आफ्नो एकतर्फी, त्यो हाम्रो एकतर्फी बुझाइ थियो।
संविधान संशोधनमा सहज होला र तपाईँहरूले पहिलादेखि उठाइरहनु भएको मुद्दा सम्बोधन होला भन्ने आशा थियो, त्यो थियो।
त्यसैले प्रधानमन्त्रीज्यूले यदि कुनै काम गर्नु भएन भने हामीले धेरै गुनासो गर्ने ठाउँ पनि छैन। होइन, उहाँले कुनै हामी लिखित सम्झौता
प्रधानमन्त्रीज्यूसँग मौखिक रूपमा त यो कुरा भएको थियो होला नि त।
पटक पटक कुरा भएको हो। उहाँ त अब 3 दिनमा गर्छु, 5 दिनमा तपाईँहरूले बोलाउँछु, यसमा एउटा निष्कर्ष निकाल्छु, उहिले दसैँमै गर्छु पनि भन्नुभएको हो। दसैँमा फुर्सद हुन्छ, बसेर यसलाई निष्कर्षमा पुर्याउनुपर्छ भनेर पनि भन्नुभएको हो। तर उहाँको त्यो दसैँ अर्को दसैँ पनि आउँछ कि दशा मात्रै आउँछ भन्ने कुरा भयो। त्यसैले कुराकानी त भएको हो, पछाडि त कुराकानी भएको,
अहिले पछिल्लो क्रममा चाहिँ संविधान संशोधनको विषयमा सरकारलाई दिएको समर्थन हिजो फिर्ता लिनुभन्दा अगाडि प्रधानमन्त्रीज्यूसँग अथवा वर्तमान सरकारका कोही अन्य आधिकारिक व्यक्तिहरूसँग तपाईँहरूले अब यो संविधान संशोधनको कुराहरू पनि सरकारले अगाडि बढाएन, अब हामी ब्याक हुन्छौँ, समर्थन फिर्ता लिन्छौँ भन्ने औपचारिक रूपमा त्यस्तो छलफल भएको थियो?
त्यो त दसैँ अगाडिकै हाम्रो बैठकमा पनि भनिएको हो।
तपाईँले स्पष्ट भन्नुभएको थियो।
त्यस पछाडि पनि दुई पटक भनिएको हो। उहाँले होइन यो 3 दिनमा गर्छु, 5 दिनमा बस्छौँ, फेरि यसलाई मिलाउँछौँ भन्नुभएकै हो। तर पछिल्लो समयमा महेन्द्र यादव संयोजक हुनुभएको अब 1.5 महिना बितिसक्यो। 1.5 महिना पहिलेदेखि लिएर हिजोसम्म महेन्द्रजीले पटक पटक सायद प्रधानमन्त्री कहाँ प्रयास गर्नुभएको होला, किनभने हामीले तपाईँ प्रयास गर्नुहोस्, एकपटक अन्तिम पटक उहाँसँग यो विषयमा भेटौँ, हुँदैन भने संशोधन समर्थन फिर्ता लिने अनि हाम्रो आफ्नो बाटो लाग्ने, उहाँहरूको आफ्नो बाटो त छँदैछ भन्ने कुरा हामीले भनेका थियौँ। तर हिजो पनि उहाँले रिपोर्ट गर्नुभयो, मैले पटक पटक
बिचमा अब यो त चलिरह्यो, अब यसमा धेरै अगाडि बढ्नु पनि परेन।
हो
रेशम चौधरीलाई शपथ खुवाइयो नि जुन दिन, त्यहाँ पनि लगभग संविधान संशोधनको कुरा अथवा तपाईँहरूले समर्थन फिर्ता लिने हो कि भन्ने प्रकारको आशंका र त्यसलाई केही क्षणको लागि ढाकछोप अथवा त्यो खड्को पार गर्नको लागि खुवाइएको भन्ने प्रकारको चर्चा पनि थियो नि, त्यो त्यस्तो थियो त्यतिखेर।
त्यो ठिकै होला, त्यस्तो हुनसक्छ, किनभने त्यो हाम्रो प्लानिङ त भएन नि त, हाम्रो प्रेसर मात्रै भयो, प्लानिङ त उताबाट नै हुन्छ, प्लानिङ उहाँहरूले गरेको होला।
त्यो प्रेसरलाई मत्थर पार्नलाई शपथ खुवाइएको।
मलाई लाग्छ उहाँहरूले यो प्लानिङ गरेको हुनसक्छ कि ठिकै छ नि शपथ खुवाइदेऊ, तर फेरि के भन्छ अर्को त्यसको 2-3 दिन पछाडि सर्वोच्च अदालतमा कति नम्बर भन्छ त्यो भनौँ न एक प्रकारले थुनामुक्त गरेर कारवाही गरिरहने, जुन दिन अन्तिम फैसला आउँछ त्यो दिन कारवाही गर्ने भन्ने एउटा के 17 नम्बर कि कति नम्बर भन्दो रहेछ, मलाई याद छैन, नम्बर गडबड पनि होला। त्यो सर्वोच्च अदालतमा हियरिङ थियो, त्यसमा पनि थुनैमै राखेर कारवाही गर भनेर आज शपथ खुवाइदियो, 4 दिनपछि त्यस्तो फैसला आयो,
अब यो बिचको एक वर्षको समयमा राजपाले जुन अपेक्षाका साथ सरकारले समर्थन गरेको थियो, सरकारले अब जानी नजानी व्यस्तता अथवा जाँचबुझका साथ सोच विचार गरेरै यी चिजहरूलाई सम्बोधन गर्यो गरेन त्यो आफ्नो ठाउँमा छ।
आदेश आयो।
अब के होला भन्ने प्रकारको जिज्ञासा राजनीतिलाई नजिकबाट निहालेकाले गरेका छन्, किनकि मधेसका मुद्दाहरू आउन साथ अथवा मधेसमा आन्दोलन हुन साथ त्यसको प्रभाव केन्द्रमा पर्छ। अब अहिले फेरि देश नयाँ संरचनामा सङ्घीयतामा गएको छ, तपाईँहरू पनि सरकारमा हुनुहुन्छ, प्रदेश सरकारमा। अबको राजनीतिक घटनाक्रम कतातिर अगाडि बढ्ला भन्ने कुरा छ। अब यो घटनाक्रमपछि राजपा कसरी अगाडि बढ्छ? सरकारलाई त अब समर्थन फिर्ता लिँदैमा त्यति ठुलो प्रभाव त त्यो गणितमा त केही पर्दैन होइन, तर तपाईँहरूको चाहिँ अबको एजेन्डा के, कसरी अगाडि बढ्नुहुन्छ, अबको मार्गचित्र के छ?
केही पर्दैन, उहाँहरूसँग 2/3 छँदैछ। होइन, राजपाको मार्गचित्र स्पष्ट छ। एकातिर मधेस आन्दोलन जो अधुरो छ, त्यसका मागहरू जुन अपूर्ण छ, त्यसलाई पुरा गराउने उसको राष्ट्रिय जिम्मेवारी छँदैछ, समाज प्रतिको उसको त्यो जिम्मेवारी छँदैछ भने अर्कोतिर राजपा एकीकरण गरिसकिए पछाडिका दिनमा त्यसलाई रियल अर्थमा राजपा बनाउने दायित्व पनि त्यतिकै छ। अहिले हामी पार्टी महाधिवेशन वैशाखको पहिलो साता गर्ने भनेका छौँ। त्यसको तयारीमा हामी रात दिन खटिरहेका छौँ। हरेक दिन काठमाडौँ आउने र दौडेर फेरि फिल्डतिर जाने हामी सबै नेताहरूको मुभमेन्ट कन्टिन्युसली भइरहेको छ। सिङ्गो पार्टी पङ्क्ति त्यसमा लागिरहेको छ। वैशाखै पहिलो साता हुन नसके पनि यथाशीघ्र महाधिवेशन सम्पन्न गर्ने, पार्टीलाई म्यानेज गर्ने हाम्रो पहिलो अहिले हामी सोचका साथ काम गरिरहेका थियौँ। अस्ति साँझसम्म वा हिजो यो निर्णय अदालतको फैसला नआइसकेसम्म हिजोबाट परिस्थिति अलिकति के भन्छ टिल्ट भएको छ। त्यसको विषयमा अब हिजो गरिएको निर्णय हिजो मात्र त्यति मात्रै सोचिएको हो। त्योभन्दा पहिले राजपा महाधिवेशनमै केन्द्रित थियो। कम्प्लिटली महाधिवेशनलाई लिएर जाने, महाधिवेशन पहिले पार्टी म्यानेज गर्ने, त्यसपछि बाँकी चिज म्यानेजमेन्टको कुरामा गहनताका साथ गम्भीरताका साथ लाग्नुपर्ने भन्ने हाम्रो सामान्य सोचाइ थियो, एउटा मार्गचित्र थियो। अब हिजो अर्को प्रकारले हाम्रो भनौँ न, अब एक प्रकारले राजनीति त हामीले मात्रै इन्फोर्स गर्दैनौँ, अरूले पनि गर्छ। अन्तबाट इन्फोर्स भइसके पछाडि राजपाले एउटा नयाँ कोर्स लिने स्थिति बन्यो। तर अब यसको विषयमा हिजो जे निर्णय भयो त्यो बाहेक हाम्रो कुनै सल्लाह भएको छैन, किनभने हामी हिजो बस्यौँ नै 2-3 बजे, अनि अब मिडियाले त्यहाँ बाहिरबाट जुलुस गरिरहेको थियो तुरुन्तै निर्णय देऊ भनेर, अनि हामी त्यो बाहेक त मिडिया हुँदाहुँदै हामी कतिपय साथी निस्केर गयौँ। त्यसैले हिजो त्यो बाहेक केही कुरा भएन। अब आज भोलि आज मलेठ घटनाको वार्षिकी भएकोले हामी त्यतातिर धेरै नेताहरू लाग्छौँ, सायद सबैजना लाग्छौँ।
भनेपछि महाधिवेशनभन्दा अगाडि अहिले बजारमा चलेको हल्ला जस्तो राजपाले आन्दोलनकै घोषणा गरिहाल्छ भन्ने सम्भावना चाहिँ अब यो व्यवहारिक रूपमा हेर्दा पनि त्यो कुरा चाहिँ सत्य होइन भनेर बुझ्दा हुन्छ।
होइन, मैले त्यसलाई अब सत्य होइन भन्ने छाप पनि मोहर पनि लाउन सक्दिनँ। तर के हो भने अब हिजोबाट
त्यो खालको सम्भावना चाहिँ बढी छ किनकि महाधिवेशनतर्फ तपाईँहरू केन्द्रित हुनुहुन्छ।
परिस्थितिलाई हिजोबाट परिस्थिति अलिकति टिल्ट भएको छ र अब महाधिवेशनको तयारी र कुनै सङ्घर्षको कार्यक्रम सँगै लिएर जाने कि महाधिवेशन सम्पन्न गर्ने अनि मात्रै सङ्घर्षको कार्यक्रम अगाडि बढाउने कि सङ्घर्षको कार्यक्रम मात्रै अगाडि लिएर जाने, महाधिवेशनलाई स्थगित गर्ने भन्ने प्रकारका कुराहरू मलाई लाग्छ आज मलेठको कार्यक्रम सकेर भोलि पर्सि काठमाडौँमा जम्मा भएपछि फेरि 25 गतेबाट हाम्रो बैठक हुन्छ। अब आज 23 गते आज जाने, भोलि फर्किने हो भने पनि 25 गतेभन्दा पहिले बस्न सक्ने स्थिति हुँदैन। त्यसैले अध्यक्ष मण्डलको बैठक 25 गतेको लागि अहिले राखिएको छ।
अब सरकारले दिएको समर्थन हजुर।
त्यसको यहाँले सोधेको प्रश्नहरूको बारेमा हामीले 25 गतेदेखि सुरु हुने बैठक, जसमा त्यो 4वटा बैठकको 8 दिनको म्याराथन बैठकहरूको निष्कर्ष र भविष्यको राजनीति र पार्टी सङ्गठनको कुरा पनि रिभ्यू गर्ने कुरा हुन्छ।
सरकारले दिएको समर्थन फिर्ता लिनुसम्मको जुन अवस्थामा राजपा आइपुग्यो, यो बिचमा राजपा आफै त्यति शक्तिशाली अथवा राजपालाई जुन प्रकारको मत प्राप्त भयो चुनावमा, त्यो मत अनुसारको राजपा आफै उभिन नसकेर पो सरकारले अथवा वर्तमान प्रधानमन्त्रीले ठिकै छ यिनीहरू थामथुम भइहाल्छन् नि भन्ने प्रकारले अगाडि बढ्नु भएको हो कि तपाईँहरूभित्रको आन्तरिक राजनीति खिचातानी जस्तो, अलिकति कलह जस्तो देखिएको, अलिकति नमिलेको जस्तो देखिएको जुन छ, त्यसको भाग कतिको देख्नुहुन्छ यो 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 समर्थन फिर्ता लिनुको पछाडि?
होइन, मलाई लाग्दैन राजपाभित्र कुनै प्रकारको त्यस्तो कुरा छ। म यसलाई त अत्यन्तै सकारात्मक रूपमा लिन्छु। राजपा 6-6वटा पार्टी थियौँ हामी। मेरो राजेन्द्र महतोको एकअर्काको के भन्छ कसले कसैको हट नै निकालेर खाइदिन्छ कि जस्तो स्थिति, रिलेसन खराब रिलेसन थियो कुनै बेला। त्यस्तै अरू अरूको पनि होला। महेन्द्रजी र महन्तजीको पार्टीका मान्छेहरू त एकअर्कोलाई हेर्नै नसक्ने स्थितिमा थियो। राजकिशोरजी एकातिर लाग्नुभयो, शरदजी अर्कोतिर लाग्नुभयो, किनभने विजय गच्छेदार र उपेन्द्र यादवको विभाजन हुँदा शरदजी उपेन्द्र विजयजीसँग र राजकिशोरजी उपेन्द्रजीसँग थियो। एउटै विचार भएको भए या त उहाँ पनि उतै या त उहाँ पनि यतै रहनुहुन्थ्यो। फेरि पनि हामी सबै छौँ, एकअर्कोसँग नेचुरल पार्टी थिएन त्यो, एकअर्कोबाट विभाजित हुँदै लड्दै पढ्दै मारकाट गर्दै त्यहाँसम्म आइपुगेको थियो। तर पनि एक ठाउँमा कमसेकम 11 महिना प्लस 1 वर्ष 23 महिनादेखि हामी बसिरहेका छौँ र सबै निर्णयहरू हामी गरिरहेका छौँ। एकाध निर्णय बाहेक सबै निर्णयहरू सर्वसम्मतिबाट गरेका छौँ। त्यसैले राजपा 2 वर्ष पहिले मेरो रिलेसन जस्तो थियो उहाँहरूसँग, त्योभन्दा धेरै मधुर रिलेसन छ र राजपा राजपाकै रूपमा रहन्छ भन्ने कुरामा हामी सबैजना प्रतिज्ञाबद्ध छौँ। त्यसैले त्यो अब सानातिना कुरा त अब कम्युनिस्ट पार्टीमा भइरहेको छ, काङ्ग्रेसमा त भइरहेछ, फोरममा भइरहेछ।
त्यसो त अब दुईटा ठुला ठुला कम्युनिस्ट पार्टीहरू जो अहिले सरकारमै हुनुहुन्छ होइन, जो माओवादी केन्द्र र एमाले बनेको मिलेर बनेको पार्टीमा पनि त्यो प्रकारको तल्लो तहसम्म एकीकरण भइसकेको छैन, त्यो आफ्नो ठाउँमा छ।
मैले सधैँ भन्ने गरेको छु, होइन, मैले सधैँ भन्ने गरेको छु, एउटा टेलिभिजन घरमा छ भने अब अहिले कसैले श्रीमानले न्युज हेर्ने वा इन्टरभ्यू हेर्ने, श्रीमतीले च्यानल हेर्ने र बच्चाले कार्टुन हेर्ने विचार गर्दा पनि द्वन्द्व हुन्छ। त्यस्तो प्रकारको द्वन्द्व त परिवारमा पनि हुन्छ र त्यो भइरहन्छ, जीवन्त चिजमा जीवन्त व्यक्तिहरूको बिचमा हुन्छ। त्यसलाई तपाईँले एकदम अब यो डिजास्टर आयो, भूकम्प आयो, आँधी बेहरी आयो, सुनामी आयो भन्नु मिल्दैन, त्यो त भइरहन्छ।
अब चुनावपछि एउटा प्रदेशमा राजपाको सरकार पनि छ होइन, समेतको सरकार छ, तर त्यति धेरै प्रभावकारी राजपाका सांसदहरू अथवा सरकार देखिएको छैन भन्ने प्रकारको कुरा पनि आउँछ।
राजपा समेतको सरकार छ। हो,
तपाईँ अध्यक्ष मण्डलको एकजना सदस्यको हिसाबले आफ्नै पार्टीको सरकारमा रहेका साथीहरू सांसदहरूको भूमिका कस्तो पाउनुहुन्छ अहिले?
अब हुनसक्छ। एक त त्यहाँ मन्त्री हुनुभएका राजपाका साथीहरू मात्रै होइन, स्वयं मुख्यमन्त्रीजी पनि योभन्दा पहिले कहिले कार्यकारी पदमा रहनुभएको थिएन। एकजना मन्त्री विजय यादव हुनुहुन्छ त्यहाँ अर्थ योजना मन्त्री, उहाँ केही समयको लागि काठमाडौँमा केन्द्रीय सरकारमा उद्योग वाणिज्य र आपूर्ति मन्त्री वा आपूर्ति मन्त्री हुनुहुन्थ्यो। त्यो बाहेक कोही पनि त्यहाँ मलाई लाग्दैन कि गाविस अध्यक्ष भएको साथीहरू हुनुहुन्छ र सांसद भएका साथीहरू हुनुहुन्छ, तर मन्त्री नै भएर राज्यमन्त्री नै भएर चलाएको साथीहरू कोही पनि हुनुहुन्न। त्यसमध्ये कसैको परिवारको बाबुबाजे दाइ भाइ मन्त्री भएर उनीहरूलाई शिक्षा दिएको वा नजिकबाट निहालेको व्यक्तिहरू पनि हुनुहुन्न। आफ्ना नेतालाई आफ्ना साथीलाई निहालेको हुनसक्छ होला, त्यो कमजोरी पनि होला, त्यो म भन्न छैन भनेर म ठोकुवा गर्ने स्थितिमा छैन। तर त्यहाँ समस्या के पनि छ भने केन्द्रीय सरकारले केन्द्रले उनीहरूलाई यथेष्ट सहयोग गरिरहेको छैन। जस्तो भौतिक पूर्वाधार मन्त्रालयको कुरालाई बताउँछु, जब जेठ महिना गत वर्ष आयो त्यहाँको भौतिक पूर्वाधार मन्त्रालयको सचिव फेरियो, त्यो सचिव साउन महिनामा अर्को सचिव गयो। जब त्यो बेलामा पुरानो काम तामेल गर्ने र नयाँ योजना बनाएर बजेट पारित गर्ने समय हुन्छ। त्यस्तै स्थिति अरू पनि मन्त्रालयहरूको रह्यो। अहिले पनि मैले बुझेअनुसार त्यहाँ आधी जतिको हायर लेभलको कर्मचारीहरू छैन। सबै ठाउँका के भन्छ के भने त्यसलाई भन्न त हुँदैन, तर अरू ठाउँमा काम गर्न नसकेका, नचाहेका, उदासीन भएका, जागिर अब के भन्छ पेन्सन पाक्न लागेका मान्छेहरूलाई पठाउने प्रायः चलन छ। त्यसैले केन्द्र सरकारको सहयोग बजेट अलिअलि पठाइदिने बाहेक प्रदेश नम्बर 2 को सरकारप्रति पनि त्यस्तै दृष्टिकोण छ यहाँको सरकारको, जस्तो रेशम चौधरी केसमा थियो।
त्यस कारणले सोचेअनुसार प्रभावकारी भएन भन्ने कुरामा तपाईँ स्वीकार गर्नुहुन्छ, त्यो आक्रोश छ।
त्यो पनि एउटा समस्या हो। र बाँकी स्वाभाविक रूपले एउटा कल्चर छ हाम्रो समाजमा, जुन कल्चर म पदमा छु वा मेरो मान्छे पदमा छ भने मैले नै सबै गर्न पाउनुपर्छ भन्ने जुन एउटा अथोरिटेरियन सोच छ, त्यो पहाडमा मात्रै होइन, काठमाडौँमा मात्रै होइन, त्यहाँ पनि होला। त्यसैले यी सबै चिजहरूको कारणले त्यहाँ नयाँ चिज पनि छ। एक प्रकारले कसैले पहिले सङ्घीयता अभ्यास गरेका पनि हामी थिएनौँ, त्यसैले यी चिजहरू नयाँ पनि छ। यी 4-5 वटा कारण छ। यदि तपाईँलाई वा मलाई स्वयं पनि पर्फर्मेन्स उचित लागेन भन्ने कुरा हो भने यी विषयहरू पनि बुझ्नुपर्दछ।
अब हामी लगभग अन्त्यमा छौँ।
म जुन स्कुलमा पढेँ, तपाईँ जुन स्कुलमा पढ्नुभयो र ज्ञानेन्द्र शाह जुन स्कुलमा पढ्नुभयो, त्यसको अन्तर त थियो नि, होइन?
अब ओके ओके, अब जाजी हामी अन्त्यमा छौँ।
त्यसैले त्यसमा पनि त्यो देखिन्छ।
फेरि हिजोको अदालतको फैसलापछि र राजपाका नेताहरूको अभिव्यक्तिहरू आइसकेपछि देशमा फेरि अस्थिरता आउने हो कि भन्ने प्रकारको कता कता त्यो प्रकारको एक प्रकारको भाइब्रेसन जस्तो, त्यो एउटा सङ्केत जस्तो आएको हो कि भनेर कतिपयले चिन्ता पनि व्यक्त गरेका छन्। किनकि देशमा अब फेरि पनि आन्दोलन, फेरि पनि हत्या, हिंसा, यो बन्द हडताल कसैले पनि चाहेकै छैन, आम नेपालीले त्यो चाहेकै छैनन्। त्यो चिज हुँदैन र त्यो चिज जनताले चाहेको, जनताको समस्याहरू हामी अन्य बाटोहरूबाटै अगाडि बढ्छौँ, यो प्रकारको गतिविधिहरू गर्दैनौँ भनेर राजपाको अध्यक्ष मण्डलको एकजना सदस्यको हिसाबले त्यसरी तपाईँले कन्भिन्स गर्न सक्नुहुन्छ अहिले अन्त्यमा?
होइन, त्यो भन्ने स्थिति छैन निराजनजी, किनभने म भनिरहेको थिएँ, म पनि त्यही कुरा भने जुन कुरा कसैले आक्रोशमा भन्नुभयो, अहिले पनि यहाँलाई भन्यो भने जबसम्म के भन्छ पहिचान र अधिकारको कुराहरू कन्क्लुड हुँदैन तबसम्म शान्ति, स्थिरता र विकास सम्भव छैन। त्यो म पनि भनेको छु, सुरुमै भनेको छु यहाँलाई। त्यो किन भनेको छु भने जनताले चाहेका छैनन्, तर जनताले जसलाई दुई तिहाई मत दिए तिनीहरू युद्ध पिपासु बनिरहेका छन्, उनीहरू के भन्छ अथोरिटेरियन भइरहेका छन्, उनीहरू अरूका कुरा सुन्न तयार नै छैनन्। त्यस्तो स्थितिमा बिना युद्ध न केही सम्भव बाहेक के उपाय हुन्छ र? युद्ध त हुन्छ, सङ्घर्ष त हुन्छ, आन्दोलन त हुन्छ। राजपाले महाधिवेशन म्यानेज गरेर गरोस् चाहे आन्दोलन गरेर महाधिवेशन गरोस्, यो त राजपाको आफ्नो आन्तरिक समस्याको कारणले वा के चिज पहिले व्यवस्थापन गर्ने भन्ने सन्दर्भ मात्रैको कारणले हो, नत्र हो आजबाट आन्दोलन सुरु हुन्थ्यो।
हुन्छ, यहाँको समय र विचारको लागि म AP1को तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्त यहाँलाई र एपी1लाई धेरै धेरै धन्यवाद निराजनजी।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ राजपा अध्यक्ष मण्डलका एकजना सदस्य अनिल कुमार झासँग। राजपाले हिजो सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ र राजपाका सांसद रेशमलाल चौधरी सहित अन्य 11 जनालाई अदालतले जन्मकैदको फैसला गरेको छ। अब के हुन्छ भन्ने हाम्रो विषयवस्तु रहेको थियो। यही कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।